फाइनली आज हाम्रो ढिँडो खाने प्लान सक्सेस हुँदैछ साथीहरू।
ल भाइ सुरु गर्नु ल।
ल ल, सुरु गर्नु, सुरु गर्नु भरत सर, ल
खाइनँ।
हजुर दाइ,
सुरु गर्नु है। ल, ढिँडो खाने प्लान चल्दैछ। आज दोस्रो पटक हाम्रो भेट भएको छैन सर।
हाम्रो नयाँ भाइ
कस्तो होला?
सरको
पारस श्रेष्ठ।
यसो परिचय पनि भन्नुहोस् न, चिनजान गर्दा एकदम धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
उसमा हालेर यसरी पुग्नुपर्छ। यसो पुग्ने खतरा हुन्छ।
बागलुङ्गेहरू यस्तो लजाउँदैन, पर्वतेहरू लजाउने।
पर्वतेहरू झन् लजाउनु, पर्वतहरू झन् नलजाउन पर्ने किन हौ?
होइन, मलाई नयाँ भएर।
घरबेटी सम्झाइदिनु त। हाम्रो
हामी त यस्तै
भान्जोहरूलाई ल्याउनु यता चट्नी।
बुढो घरमा आज ढिँडो खाने प्लान छ। यो चाहिँ भरत सरले आज ढिँडो स्पेसल,
ल आज दाइ मामा यसो ल्याएर ढेँडो स्पेसल आज मेरो चोइसमा है यो।
मामा घर
यो सरकार ढलेको अवसरमा यस्तो खाएको है हामीले चाहिँ, अरू के होइन।
ल मामालाई
सरकार हालेर
सरकार ढलो, असारे मेला लगाइरहेछ।
एउरी
यहाँ माथि छ का।
यो
मलाई मोहीमा अलि पानी हेर,
ताराखोलाको भैँसीको मुही गुरससँग
लौ पानी।
म त अलि थोरै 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 पानी थप्यो।
पानी थप्नु कि
हाम्रो चाहिँ ढिँडो खाने प्लान चलिरहेको छ।
जुस थप्ने, चिसो पानी
ल दिदी ल्याउनु का।
यो
चिसो पानी फ्रिज
दाइले अचार गयो कि गएन, हाल्नु भयो कि नै?
छ आश
छ छ छ
ए
सर्वोत्तम पिठोको ढिँडो अनि
हाम्रो कान्छोले कहिले नखानेले पनि ढेँडो खानु।
झन् गर्मी लाग्छ।
यो
के भएको यस्तो?
कान्छो त ढोका खोलिदिनु त एसी आउँछ
लोकल भालेको मासु,
यहाँ छ कि दिदी मलाई दिनु।
टमाटरको चाटनी,
थाहा भयो।
भाउजू कता बस्नुहुने अहिले?
म यहाँ बस्छु।
काँक्रो गाजर सहितको व्यवस्था छ।
अलि मिठो भएको खकेर कि
यहाँ टोइलेट जाने यसो ध्यान
चिसो पानी बस्छ खाने
हो
चिसो पानी फ्रिज कसलाई चाहियो पानी हाल्ने
माथि।
हाम्रो बुढो घरको दाइ भाउजू दाइ दिदी अब चाहिँ जाँदै हुनुहुन्छ क्या अलिक समयपछि, त्यही भएर
छन् भाइ, 10-15 दिन त बसिन्छ, तब त खानुपर्छ बसेर। भयो, झ्याक्कै पानी मात्रै मिसाउनु।
पानी धेरै मिसाएपछि त अनि गोरस त पातलो हुन्छ त दिदी।
मोही त पातलो हो त, मिठो हुन्न नि। बाक्लो मोही मिठो हुन्छ खै।
गोरस त पुरा यस्तो खाएपछि यहाँ लाग्नुपर्छ अरे कि पुरै ओठमा,
दाइ हात झिकेर राखेर पहिले, हात झिकेर राखेर कटौरामा
जुङ्गा होइन, अलिक जुङ्गामा लाग्यो भने बल्ल खाएको मिठो हुन्छ।
जुका
बल्ल बल्ल गोरस खाइयो भन्ने हुन्छ होइन।
दोही दोही खाने, दोही
होइन,
यो मोही उसात हुन्छ, त्यो भान्जाले खान्छ।
दाइ खाने हो
दोही
यति खाना चाँचिसकेपछि फ्रिजबाट अरू अरू आइटम
दही दही
होइन, बाक्लो जमेको दोही के
निस्किँदैछ
खानु यहीँ जमाएको छ खानु घरै।
यहीँ
भोलि खानु भोलि।
यो त काँसीरामले नानु काँसीराम भनेर आयो क्या।
होइन। यो पुरा गँडेउला जस्तो भाषामा आएछ।
गोडा जापानी भाषा हो।
भाषा धेरै भएपछि अनि बुझ्नै गाह्रो छ।
आजको ढिँडो खाने स्पेसल कार्यक्रम।
छिटो छिटो ढिल्का न, अनि त्यसको
नारायण नारायण
ल सुरु गरौँ, ल सुरु गरौँ।
ल ल दाइ हजुर सुरु गर्नु
ल ल ल ल, म त
भुइँमा बसेर खाने हो नि।
लक्ष्मी आइ।
किन त्यति राखिदिएको त्यो?
ल म सुरु गरेँ म त।
ल ल, सुरु गर्नु, सुरु गर्नु।
मासु यहाँ चाहिँ थोरै परेछ भन्ने कुरा छ।
होइन मासु त
अहिले
पाहुनालाई भनेर थोरै।
त्यसरी राखिदिएको।
होइन, म थप्छु हालेँ
भात त खाने
यस्तो हो के
म सुरु गरेँ, म खाइछु।
ल ल, सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
ल है,
ल दाइ
हामी सुरु गरिसकेपछि
यो गाउँघरको एकदम लोकालिटी सम्झेर खानुपर्छ है।
म यहाँ म आफै हाल्छु।
हाल्नु त
बास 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 बास।
खाना खाने ल हौ।
मजाले खाने हो।
ल है, ल ल घरबेटी देई
ल भाइ,
धेरै खाना आउँछ है, धेरै खाना
बुढो घरे, हाम्रो बुढो घरे,
ल भाइ,
खाना जानिन्छ।
बुढो घरे दाइले बल्ल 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 ढिँडो खान सिक्न लाग्नु भएको थियो, अब नेपाल जाने अरे।
ल ल ल ल।
मिल्न आउँछ कि आउन्न? आउँछ।
खाइराख्नु भयो त।
ल सुरु गर्ने अब ढिँडो, लोकल
ल भाइ,
यहाँ चलाउने हामी खाइरहेको
कुखुराको मासु, यो ढिँडो
हाम्रो सहरिया भाइलाई नि ढेँडो खाइयो भनेर नि त्यो भन्नु पऱ्यो दाइ।
हाम्रो। तर सरले नामै भन्नु भएन, अहिले भात खाएर भन्नु होला है।
साथीले
मैले नि भुलेँ भर्खर, अब आफै भन्नु पऱ्यो नि त त्यो त।
नजाऊ नजुट्ने पनि।
हामी चाहिँ परिचय पछि गर्छौँ, केही छैन।
अहिले खानु दिन्छ हो।
ल ल
पहिला खाऊ।
पहिला पेट भरौँ, त्यहाँबाट पेट भरेपछि बल्ल आउँछ क्या कुरा।
ओके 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 ओके। ल ल, सधैँ भात मासु कति खाने भनेर चाहिँ हामी
कहिले नखाएकोलाई भने बरु
अब सिस्नो खाम भने कहाँ पाइन्छ त मामा?
पाइन्छ।
पाउडर पाइन्छ नेपालतिरबाट लिएको त्यस्तो खालको।
होइन एक हिसाबले क्या।
यता कहिले जन्मेदेखि ढेँडो नखाएकोले त ढेँडो खानु पायो।
बुढोहरूलाई सिकाइसकेको थिएँ कि अरे, अब त।
यो भिडियो हेरेर अनि सम्झिनु होला है दाइ।
अब घर गएर खान्छु नि यति पकाएपछि फेरि।
दिदीले पकाइहाल्नुहुन्छ नि ढिँडो, कोदाको ढिँडो
कोदाको त मिठो हुन्छ।
मिठो हुन्छ। ए
खापरो खानुपर्छ, खापरो खापरो।
नेपालको ताजा त मिठो हुन्छ दिदी। यहाँ चाहिँ त्यो प्लास्टिकमा प्याकिङ गरेर
यसमा चाहिँ आधा आधा किलो चाहिँ त डल्ले भइसक्यो, घिउ हालिएछ होला। छैया छैया पारेको नदेखेर हो।
कति मिठो भयो है।
टेस्ट चाहिँ आयो फेरि, नदेखे पनि टेस्ट आइरह्यो, त्यो बुझ्नु पर्यो।
यो तपाईँले यो ढिँडो मैले यस्तो यो तरिकाले बनाएको छु नि, यसलाई चाहिँ तरकारी बिना नै त्यत्तिकै खान सकिन्छ कि। नुन घिउ सबै छ यसमा,
नुन घिउ तर यो बेसार सबै यसमा छ।
सबै छ। तपाईँले पातलो बनाउनु भएको यो गोरस ज्यान
यो घिउ हालेको भएर पनि यो
होइन,
चाम्रो।
ज्यान हेरेर चाहिँ उहाँले चाहिँ अलिक डाइटिङ गर्नुहुन्छ, अलिक पातलो चाहिँ गोरस खानुहुन्छ।
मलाई मै पातलो नै मनपर्छ।
बास दाइले बल्ल त्यो हो नि बाहुनको
बाक्लो बाक्लो सरप्प खाएपछि बल्ल ज्यान लाउँछ।
बास।
मेरो पातलो खाने ज्यान छैन सर।
पातलो खाइकन नै अस्पेसी भइहाल्यो।
तर भरत सर दोस्रो पटक हाम्रो भेट भयो है, रमाइलो भइरहेछ।
हजुर हजुर।
किनेर ल्याउँदा
आज बुढो घरमा आज मोमो स्पेसल छ,
कहिले गिलासले कहिले बेलनले बेलेर भए नि खाने कोसिस गर्दैछौँ।
ठुलो त छैन नि।
छैन त्यही टाँसिएको छ हेर्नु त।
मोमो स्पेसल छ।
म चटनी बनाउँछु अब।
आइमाईको घरमा धेरै बाक्लो
जसले पनि खालि खाएको मात्रै भिडियो अपलोड गर्छ भन्छन्।
आज बनाएको
ड्युटी समयमा अब कम्पनीको निगरानीमै भइन्छ साथीहरू, त्यही भएर सिसी क्यामेरा हुन्छ, कहिलेकाहीँ चाहिँ देखाउने प्रयास गरौँला।
पानी हाल्छ किन्दैछौँ भन्नु
पानी आयो भने चाहिँ अब उनीहरूको घरमा पनि काम छ अरे, अनि त्यहाँ काम हुँदैन नि त रेस्टुरेन्टमा, त्यही भएर
त्यसो भए भोलि नै बस्नु भन्नुपर्छ कि अमितलाई।
त्यो त चिप्लन लागेको होइन, यसै राख्ने
अब फ्रिजमा ठाउँ बनाउने।
आनन्द।
यो त यो फेरि यहाँ पोका पार्दा चिप्लिने गर्दै
चिप्लिन्छ।
यो के अरे किमा पनि भन्छ
धेरै भएर
यो बरु बाक्लो राख्नु दिदी, यो यसरी नफैल्याउनुहोस्, यो फेरि त्यो ठुलै हुन्छ फेरि।
ठुलो भयो त्यो त। ल यता बहिनीले बाँधेको ठ्याक छ है।
मैले त बनाइराख्नु भएको छ।
बनाइराख्नु।
हामी चाहिँ इन्डियनमा काम गर्ने, नेपालीकोमा कामै गर्दैन। अनि
त्यो पातलो पिठै सानो गोलो भएर हो कि भाइ, पुरै सानो।
ठुलो बनाइदिउँ।
होइन
होइन ठिक छ दाइ।
यो भाइले काटेको हो,
होइन, भाइले काटेको मैले काटेको होला।
सानो भाइले काटेको कुरा हो कि यो मैले बेलेको।
धेरैजना भएर किन गर्मी पो रहेछ,
यसमा त ल्यापेक्कै भयो है। मैले त ढोका खोलिदिन्छु त, भित्र एसीमा आउँछ चिसो, एसी चलाइदिन्छु म भित्र।
गर्मी भयो, छिट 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 पसिना आयो त।
त्यो सेपै भयो नि के मोमोको, यो किमाले यस्तो भन्छ।
आज
आज चिसो आउँछ।
किमा ऊ भयो के जमेको त।
यसलाई फोर्नु, फोरेपछि
यो त गिलासमा च्यापेक च्यापेक भयो त, यो त बेल्नै मिलेन त।
अर्को बिहाले अर्को
तपाईँले भन्दा त ठुल्ठुलो बनाएछ है मैले।
उनी हो क्या तर यो भने
अनि त्यो तेल हालेर त बेल्दै बेल्दैन त।
बुढोले धेरै हाल्नु
अलिअलि तेल त हाल्छ है।
महिम सबभन्दा बुढो होइन,
बनाउन पो आउँदैन अरू त,
दाइले ढिँडो खान पनि सिकाइरहेको छ,
खान त आउँछ नि, बनाउन नजाने। ढिँडो चाहिँ खान सिकियो अस्ति हेरे मजाले।
म जस्तै पो है चाहिँ।
ढिँडै नखाने
अस्ति गजबले खाइयो नि दाइ,
कहाँ गएर खानुभयो गजबले?
यहीँ भाइले पकाएर।
म पनि भाइले बनायो भने खाने हो, बुढीले बनायो भने आफ्नो त छैन।
म त खानै जान्ने थिएन, बनाउन आउँदैन नि त, बहिनीले भन्थ्यो क्या। म फेरि तिमीसित आएर उभिएको त हो कि मलाई यादै नभएको।
होइन, त्यस्तो होइन, त्यो कस्तो भनेपछि तात्तिएको मिठो तात्तिन्छ नि त।
हामी ढेँडो पकाएर खाने माथि है, दुईजना नखाने, हामी दुईजना मात्रै खाने है पहिला।
अस्ति जस्तो शनिबारको बहिनी त धेरै ढेँडो खाएको, बहिनी नखाने मान्छेले धेरै ढेँडो खाएको नगर्नु।
दुध त मिची मचिलो भएको थिएन, बितिने बित्तिकै ढेँडो खान्थ्यो कि।
दाइले ढिँडो खानु
अब पछि अब त घर गएर पकाएर खान्छु नि।
गाउँघरमा आउँदाखेरि कोदो चाहिँ फाल्तु बनाएँ, अहिले चाहिँ कोदो चिसो भइरहेको छ।
यहाँको कोदो बिर्सेँ कि मैले,
आखिर यहाँ राम्रो चिज त कोदै रहेछ।
त्यही त नि।
अब घरमा लोकल कुखुरा पाल्नु, ढेँडो पकाउनु, खानु।
अहिले त तारसोना त कोदाको बिस्कुट कोदाको जम्मै बनाउनु लाग्ने नि त अहिले त।
बिस्कुट मगाएर खाएको ठ्याक्क चाहिँ बिमारीले खाने जस्तै।
हेटौँडाको मकैको पिठो मगाएर खाने क्या,
हो, कोदाको हो,
कोदाको बिस्कुट खाएन।
यहीँ पाइन्छ,
गजब हुन्छ हेटौँडाको मकैको पिठो।
त्यतै पाइन्छ।
यहीँ मगाएर खानु हो।
अँ, मैले भाइलाई नि भर्खर
हो र,
उलीवाला नै छ त भन्ने थियो नि त।
अघि भन्थ्यो
यो मोमो राख्नु
मैले अलिकति खाए जस्तो लागेको थियो, त्यहीँ थियो, कहिले मात्रै खाँदै गर्दा पनि सक्यो। आज पानीले साथ पनि दिएको कस्तो भने साइकल जान पनि दिएन,
गरेर कि
बनाएर खाऊ भनेर होला नि पानीले नि, नघुम आज भनेर।
बनाएर खाऊ बस भनेर।
धेरै थाक्यो भनेर होला क्या।
यसलाई चाहिँ अब यस्तो घोप्टाएर चाँच्दै गर्नु पर्यो।
म फ्रिजमा लगाउँछु नि त, फ्रिजमा के के खान सक्ने होला।
होइन, उल्टी हुने त राम्रो भनेर के
भोलि पानी छ फेरि, पानी खानुपर्छ।
भोलि त खतरा पानी
डल्ला नफुटेर यत्रो बनाइदियो ल, यो चाहिँ ठुलो बनाइदिएछ है।
भइहाल्छ नि। यति ठुलो।
हाम्रो रेस्टुरेन्ट चाहिँ यत्रै बनाउने,
हाम्रो रेस्टुरेन्टमा खतरनाक बनाइन्थ्यो, आज धेरै सानो भयो।
पिठो नफेले क्या, मैले चिमाउने बेला ठुलो ठुलो भएछ पिठो, पिठो ठुलो भएछ क्या, नफेले क्या।
पाक्छ। चिमाटेर खानु त पाक्दैन
चिमातेहरू फाले पनि हुन्छ।
चिमाटेर खानु त
भर्खरको भर्खर त पाक्छ, त्यो डिमा गरेर राख्यो भने मात्रै पाक्दैन।
यो बिमा कहाँ भर्खरै खान्छ त पुरै भिडियोमा थोरै हस्ते लाग्ने भने लाग्छ, लेख्छ नआउने भनेको
हिजो यसलाई यो किमा लिँदाखेरि त्यो बुढोले पुरा बाहिरबाट चाबी लगाइसकेको थियो,
ए
म भोलि आउनु पाउँदैन यार, दिन्छस् भने दे,
अँ
को बुढोले
अँ
नत्र भए के गरौँ, अब मलाई भोलि बिहान त चाहियो भनेको।
अँ
बेलुकै लिएर आएको
अनि एकदम गाह्रो मानेको थियो, बन्द गरिसकेको थिएँ सबै।
अँ अँ
अनि फटाफट लायो, एकछिन पस्छ नि भित्र पछाडिबाट
ए अर्को ढोका रहेछ फेरि।
पछाडितिरबाट गएर भित्र गएर तयार गर्दो रहेछ। त्यहाँबाट किमा बनाएर अनि फेरि अलिकति खिरम किमा गर्न पकाएर लिएर
किनभने नभए त हुँदै हुँदैन है,
फेरि त मेन हो कि।
त्यही भएर हामीलाई बोसो लाग्छ।
खाँदा चक्क रस आउने त्यही हो, खाँदाखेरि मुखमा चक्क रस आएन भने त हुन्न।
मोमोको चाहिँ महत्त्व नै त्यही हो।
यसरी सामान्य यो मोमो पकाएर उँभो पारेर
तपाईँहरूले त दुईजना छ, छोरीहरू छ, सबै गरेछ, एउटा सानो भट्टी पसलमा लाले भेज चाउमिन अनि समोसा पकौडा यस्तो बेचे नि मजाले बिजनेस काठमाडौँमा त है।
चित्त हुन्न,
चिताउनै पर्छ जहाँ पनि।
घरमै ठ्याक्क चोकैमा छ घर पनि मजाले।
एकदम केही गर्नु पर्दैन, कहीँ केही गर्नु पर्दैन।
एउटा सटर निकाल्ने त्यही घरमै गर्ने,
चिप्के सबै चिप्केछ।
ओ खपाएर नराख्नु जस्तो
सबैलाई रोजगार पनि होइन।
पिठो बोल्न पेपरमा लिएर
उठेर मोमो बनाउँछ क्या, दिनभरि उठेर
रेस्टुरेन्टमा
पेपरमा त चिप्कन्न होला नि है, पेपरमा चिप्कन्छ नि,
अस्ति भाइले केमा राख्यो? पेपरमै राखेको होइन र?
पेपरमै राखेको हो,
चिप्कन्छ चिप्कन्न।
चिप्कन्न चाहिँ
किन फ्याल्ने भनेर क्या, मैदा पाक्छ।
एउटा पेपर यहीँभित्र रहेछ, अब अर्को ठाउँमा कहाँ यहीँ दुइटा रहेछ, त्यसरी डबल रहेछ, यसलाई सिङ्गल बनाउनु पऱ्यो नि। बुद्धि कहाँ पाएँ फेरि
त्यही त नि, अलिअलि दिमाग पनि हुनुपर्छ क्या मान्छे। जताततै दिमाग घुमाउनु पर्छ कि।
के भने अरे, के भने अरे,
आफ्नो यता दुख्ला फेरि दबाई लिएर आउनुपर्ने छ।
अनि भन्नुपर्छ नि, यसरी भन्दा हुन्छ नि। बिहान जाने फेरि
अब भोलि
राति उर्फान गयो, के खाएर बस्ने?
त्यो टाउको दुखेको क्या,
न
टाउको दुखेको छ छ।
भिक्स खाने क्या, उबिगेला लिएको, उबिगेला लिएको छ।
त्यो औषधि धेरै खाने होइन भने जे गर्दा पनि त्यही खाने भनेर पनि
पेन किलर, पेन किलर बढी खानु पऱ्यो।
त्यो खास त्यो सबै एकैचोटि उ गर्ने दबाई हो, त्यो धेरै खानु हुन्न भने खाएको।
म त त्यो त एकचोटि उबी दिएको त बिहान 24 घन्टा लाउँछ, फेरि खान्छु। यति त छैन भाइ दबाई, म त अलिकति दबाई त म त कहिले पनि खाइदिनँ डाक्टरको। यहाँ दुई तिनवटा दबाईले कति बुढोले
यस्तो पानी पर्छ यहाँ, अलिकति हालिदिनु त बिमा सिद्धि गयो।
धेरै डी भएछ कि क्या
डी भएछ नि।
कि माइक्रोमा घुमाइदिने हो त्यसलाई।
होइन,
पाक्छ।
पर्दैन खै,
बलियो मान्छेले च्याप्प मिल्दैन त त्यसलाई।
हल्का छ, यसले छ्याक्छ गर्छु फोहोर।
होइन त्यसले हुँदैन,
मैले पठाउनुमा त कस्तो भएछ भएछ यहाँ।
यो
राम्रो छ नि।
त्यस्तै त्यस्तै बस हामीले राम्रो हेरेन कि बस पेट भर्ने खोजिन्छ।
यो गर्नु ठुल्ठुलो हुन्छ त। ल सानो सानो भयो अलिक
यो डी भएर त्यस्तो भयो। हामी डी त डी नै गर्छ, यस्तो मिसिङ गर्दैन।
हल्का अलिअलि यो गर्नु।
यो पनि
यो चाहिँ अलि हामी धेरै बेर लगाइदियो नि त,
धेरै लगाएर मैले अड्कल्न चाहिँ अड्कलेको समय हो।
हामी धेरै बेर भुल्ने।
धेरै बेर भुलिएर है, धेरै तेल भयो कि
तेल बढी भयो।
त्यो पेडा जति सबै त्यहीँ हाल्दा मोल्नु पनि छिटो हुन्छ।
ए त्यो धेरै
यसलाई चाहिँ त्यहाँ हाल्नु त।
हो दाइ, यसलाई यहाँ नहाल्ने, यसलाई चाहियो भने यसो गर्दै राख्दै जाने।
ए पानी आएको
त्यही त।
झ्याल खुल्ला थियो हो, दह हुन्छ फेरि।
झगडा हुन्छ भन्दा पनि मलाई याद आयो फेरि अहिले धाउँछ झगडा होला भित्र झ्याल खोल्दै मैले पानी आयो।
हजुर,
झगडा हुन्छ भन्दा मेरो पनि याद आयो भित्र, अनि मैले खोलिदिएको पानी आयो त्यो भित्र।
मोबाइल कहाँ छ?
झ्याल खुल्ला होला,
मोबाइल कहाँ हो?
फेरि हाम्रो बुढीले पनि अहिले तँलाई पखिया पानी आएछ भन्छ।
के भन्नु
पानी त आयो त।
पोखरी होला क्या।
मोबाइल झोलामा खायो हेर्नु त,
ए बन्द झ्याल एसी चलाउँदा बन्द गरेको बन्दै रहेछ,
एसी चलाउँदा त बन्द गर्नु
बन्द गरेको बन्दै रहेछ।
यहाँ फुल हेर्नु नि त यता।
त्यही हेर्दैछ।
लिएर जानु।
कागतीको उद्यान छ नि क्या?
यो फुल भाउजूले पनि रङ गर्नु चाहिँ यो दुईवटा फुल लगायो भने चाहिँ यो बाह्रै मास फुल्छ, यो मर्दै मर्दैन कहिले।
कुन चाहिँ
यो कहिल्यै मर्दैन दाइ,
यो हो त्यो दुईवटा हरियो बाह्रै मास फुल्छ
हो?
कहिल्यै मर्दैन।
यो।
फ्रिजमा लगेर राखिदिनु पर्छ।
यस्तै छ।
उयो चाहिँ म लानुपर्छ क्या अरे।
छैन छैन छैन,
उयो
लगाइहाल्नु।
खै यो फुल त दाइ हामीले एक वर्ष र बढी भयो।
यो बाह्रै मास फल्छ, यो मर्दै मर्दैन दाइ।
भित्रै भित्र राखेको
भित्रै बाहिर चिसो चिसो बेला मर्छ, भित्र राख्नु भने त्यो बाह्रै मासकै हिउँद बर्खा एकै मास फुल्छ यो,
भित्रै यस्तैमा राखेर पानी यो नफाल्नु होला।
दसैँमा चिमटेर पूजा गर्नुहुन्छ भनेर नि।
बाह्रै मास फुल्छ यो।
यो त सेतो फक्क फुल्छ, यो पहेँलो हरियो रातो कस्तो राम्रो फुल्छ।
पहेँलो हरियो रातो फुल्छ क्या यो।
ए
फ्रिजमाथि डाइसोबाट लिएर राखेको थिएँ, मऱ्यो।
यो फुल चाहिँ पानी हालिदिनु तपाईँले 2 वर्ष पनि मर्दैन, स्याहार गर्नु पर्यो, पानी हालिदिनु पऱ्यो टाइम टाइममा।
पानी हाल्नु पर्यो, पानी चेन्ज गर्नु।
यो 30 तलाले बढी भयो
ए